9 को अनुसूची 3 मात्रै संशोधन याद गर्नुहोस्। मेरो विचारमा this is very serious suicidal game. तपाईँले किन धारा 4 संशोधन गर्नु भएन? संविधानको धारा 4 मा के भनियो भने नेपालको क्षेत्र भनेर यो संविधान लागू हुँदाका बखतको क्षेत्र भनियो। यो संविधान लागू हुँदाका बखत त लिपुलेख, लिम्पियाधुरा र कालापानी त थिएन नि। अनि अहिले यो श्याम शरणजीले भन्नुभयो तिमीहरूले प्रमाण ल्याए पनि हुँदैन, किनभने धारा 4 त संशोधन गरेनौ नि, अनुसूची संशोधन गरेर सीमा हुन्छ
अनि फेरि संसदबाट पास भइसक्यो, सेना नपठाउने अहिलेसम्म।
होइन? संसदबाट पास भइसक्यो, तपाईँले नेपालको संविधानको धारा 4 कहाँ संशोधन गर्नुभयो? र तपाईँले धारा 4 संशोधन नगर्नु मात्रै होइन कि प्रकारान्तर ल्याएर देशको सेनालाई लकिरको फकिर भनिदिनु भयो, त्यसले देशको रक्षा गर्छ। त्यतिखेर भारतीय सुरक्षा सल्लाहकार अजित डोभलले नेपालमा सामन्त गोयलले को को मान्छेसँग कुरा गर्नुभएको छ उहाँहरूले प्रत्यक्ष निगरानी गर्नुभएको थियो अजित डोभलले।
From Delhi.
From Delhi. The Pioneer भन्ने अखबारले लेखेको छ, वार्ताको प्रत्यक्ष निगरानी भारतीय सुरक्षा सल्लाहकार अजित डोभलबाट भइराखेको छ र यो कुरा नेपालमा चिनिया प्रभाव विस्तारको पनि विषय छ। यो कुरा तपाईँलाई नेपालका कुनै राजनीतिक दलले किन भन्दैन, कुनै नेताले किन भन्दैन, कुनै राष्ट्रपति हो प्रधानमन्त्री हो भन्ने मान्छेले किन भन्दैन? अनि त्यहाँबाट तपाईँ त्यसरी चाहिँ भारतीय सुरक्षा सल्लाहकारहरूसँगको भारतीय खुफियाहरूसँगको गरेको कुरालाई अजित डोभलले प्रत्यक्ष निगरानी गर्ने नेपाली जनतालाई थाहा छैन। अनि श्याम शरणले यो कुरा किन नभन्ने मनोजजी, मलाई भन्नुहोस् न। योभन्दा पीडाको कुरा नेपाली जनता हुनुको कारणले, तपाईँ एउटा सम्प्रभु सम्पन्न देशको नागरिक हुनुको कारणले तपाईँलाई हुने पीडा हुन्छ कि हुँदैन? मानवको अवशेषले 1 करोड वर्ष अघिदेखि नै नेपालमा मान्छे बस्थ्यो। अनि अहिले श्याम शरणजी प्रमाण देखाए पनि म त्यो मान्ने र नमान्ने भन्ने। अनि तपाईँ लिपुलेख, लिम्पियाधुरा र कालापानीको झगडा उठाएको छ, अनि त्यहाँबाट राम कहाँ गएको थियो, जन्ती कता जाने भन्यो, एउटी सीता छ अयोध्याबाट पनि जन्ती लिएर म आउँछु, अनि तपाईँ पनि यहाँ हाम्रो के अरे
यो चितवनको
चितवनको ठोरीबाट जानुहोस्, अनि एउटी केटी कति ठाउँ दिनुहुन्छ, सीतालाई बेसिया बनाएको हो। यो के आवश्यक छ भनेको?
पछिल्लो साता चाहिँ एउटा न्युज आयो, जस्तै अब नेपालमा चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीको मुद्दालाई लिएर धेरै पत्रकारले लेख लेख्नुभयो, राष्ट्रिय पत्र पत्रिकादेखि टेलिभिजनदेखि युट्युब पत्रकारितादेखि होइन, सारा सामाजिक सञ्जालदेखि मैतीघर मण्डलामा भिड जम्मा गर्नेदेखि सारा कुनै पनि मान्छे छैन, कुनै पनि नेपाली छैन जसको मनमस्तिष्कमा यो कुरा नखेलेको होस्। नेपालीहरू अभियन्ताहरूले, नेताहरूले पनि होइन, सबैले आवाज उठाए। तर पछिल्लो समय श्याम शरण जो नेपालका राजदूत पनि रहेका थिए, एकदम महत्त्वपूर्ण, उनी यहाँ भएको बेलामा नेपालमा महत्त्वपूर्ण निर्णयहरू भयो, 62-63 को जनआन्दोलनदेखि लिएर शान्ति प्रक्रियादेखि सारा कुरामा उनको संलग्नता रहेको अथवा उनको जोस यहाँ ठुलो भूमिका रहेको पाइन्छ। उनले लेखेको एउटा इन्डियन पत्रिकाको लेख आयो, नेपालीहरू बोल्छन्, कराउँछन्, लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ कुनै पनि शर्तमा फिर्ता हुन सक्दैन, यो पोलिटिकल ट्विस्ट मात्रै हो भनेर उहाँले बोल्नुभएको छ। यसलाई अलिकति खण्डन गरिदिनु।
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त के हो भने अहिले पृष्ठभूमिमा तपाईँले जे कुरालाई उठाउनुभयो, उजागर गर्नुभयो, आखिर यो सबै गर्नमा हामी नेपालीहरू हामी आफू आफ्नै लागि निर्णायक भयौँ कि भएनौँ? त्यो जस्तै 12 बुँदे समझदारी गर्नमा, यो परिवर्तन ल्याउनमा आदि इत्यादि कुरा गर्नमा जे कुरा भने पनि अहिले यो परिवर्तन भएको 14-15 वर्ष हुन लागिसक्यो। कुनै पनि पीडित नेपाली जनताले जनयुद्धको नाउँमा होस्, परिवर्तनको नाउँमा होस्, आन्दोलनको नाउँमा होस्, उनीहरूले जे पाउनुपर्ने राहत, सुविधा, न्याय, इन्साफ पाएका छैनन् र अपराधीहरू राज्य सत्तामा छन् अनि जनताहरू सडकमा छन्। अब यो परिवर्तनको कुरालाई गर्दाखेरि मात्रै मैले जोडेको र यसको जस चाहिँ जसले यसको जस लिन्छ भने त्यसको अब्जस पनि यसले लिनु पर्यो।
यसै कारणले गर्दा चाहे त्यो श्याम शरणको संलग्नतामा अथवा त्यतिखेर भारतका परराष्ट्र मन्त्री प्रणब मुखर्जीको टाइममा होस्, जे जे कुरा नेपालमा भयो होला, मैले धेरैचोटि निवेदन गरेको छु, हाम्रो उत्तरको छिमेकी नेता माओ सेतुङको नाउँ लिने अनि त्यहाँबाट दक्षिणको भारतको हाम्रो दक्षिणको छिमेकी त्यहाँ त्यसकोमा बस्ने अनि नेपालमा 17,000 मान्छे मार्ने र परिवर्तन ल्याउने भनेपछि अनि यसैले यो राज्य सत्ता परिवर्तनका संवाहक हुँ भन्ने मान्छेहरू नै वास्तवमा नेपाली जनताको लागि परिवर्तनका संवाहक रहेन रहेछन्। म तपाईँलाई एउटा कुरा योभन्दा अगाडि एउटा कुरा सानो निवेदन गरौँ। यो अहिले लकडाउनको टाइममा पनि भारतका रका चिफ सामन्त गोयल नेपालमा आउनुभयो, अरविन्द कुमार उहाँ त्यो उसको अर्को खुफिया प्रमुखसँग, र उहाँले नेपालका पूर्व प्रधानमन्त्री लगायतका नेताहरूसँगको सम्पूर्ण वार्ता गर्नुभयो। अब फेरि म तपाईँलाई यतिमै एउटा कुरा निवेदन गरौँ। हाम्रो कूटनीतिक आचार संहिता 2068 को दफा 4 ले सार्वजनिक जिम्मेवारीमा बसेका मानिसहरूले परराष्ट्र मामिलासँग परराष्ट्र अधिकारीहरूसँग कुरा गर्दा नेपालको परराष्ट्र मन्त्रालयलाई थाहा जानकारी हुनुपर्छ र त्यसको अधिकारीहरूलाई जानकारी दिनुपर्छ। भनेपछि अहिले तपाईँले पनि जे प्रश्नहरू अथवा जे अरू पनि आम तपाईँहरू चाहिँ होला विद्वत मानिसहरू देशका प्रबुद्ध वर्गहरूसँग कुरा गर्नुहुन्छ होला, यस्तो काम कार्यवाही गर्दाखेरि यी नेपालका मन्त्री, भूतपूर्व प्रधानमन्त्री जो जो पदका मान्छे छन्, राष्ट्रपति लगायतका मान्छेहरू, यिनीहरूले नेपाली जनतालाई सुसूचित गर्छन्, थाहा दिन्छन्, जानकारी दिन्छन्।
होइन, त्यसमा त ठुलो कर्नर कटिङ गर्छन् यिनीहरू, सूचना लुकाउँछन्
एकैछिन, यसैले होइन, मैले तपाईँलाई यो कुरा किन जोडिराखेको छु भने the pioneer भन्ने अखबारले लेखेको छ कि त्यतिखेर भारतीय सुरक्षा सल्लाहकार अजित डोभलले नेपालमा सामन्त गोयलले को को मान्छेसँग कुरा गर्नुभएको छ उहाँहरूले प्रत्यक्ष निगरानी गर्नुभएको थियो अजित डोभलले
from Delhi।
From Delhi. The Pioneer भन्ने अखबारले लेखेको छ, वार्ताको प्रत्यक्ष निगरानी भारतीय सुरक्षा सल्लाहकार अजित डोभलबाट भइराखेको छ र यो कुरा नेपालमा चिनिया प्रभाव विस्तारको पनि विषय छ। यो कुरा तपाईँलाई नेपालका कुनै राजनीतिक दलले किन भन्दैन, कुनै नेताले किन भन्दैन, कुनै राष्ट्रपति हो प्रधानमन्त्री हो भन्ने मान्छेले किन भन्दैन? अनि त्यहाँबाट तपाईँ त्यसरी चाहिँ भारतीय सुरक्षा सल्लाहकारहरूसँगको भारतीय खुफियाहरूसँगको गरेको कुरालाई अजित डोभलले प्रत्यक्ष निगरानी गर्ने नेपाली जनतालाई थाहा छैन। अनि श्याम शरणले यो कुरा किन नभन्ने मनोजजी, मलाई भन्नुहोस् न। योभन्दा पीडाको कुरा नेपाली जनता हुनुको कारणले, तपाईँ एउटा सम्प्रभु सम्पन्न देशको नागरिक हुनुको कारणले तपाईँलाई हुने पीडा हुन्छ कि हुँदैन? आम नेपाली जनतालाई हुने पीडा हुन्छ कि हुँदैन?
भनेपछि श्याम शरणको त्यो बोली हाम्रो चाहिँ कमी कमजोरीको परिणाम हो।
एकैछिन, हाम्रो कमी कमजोरीको परिणाम होइन। तपाईँले कूटनीतिक आचार संहिता 2068 लिएर आउनुभयो, त्यो कूटनीतिक आचार संहिताको विरुद्धमा तपाईँ जे काम कार्यवाही गरिराख्नु भएको छ कसले हेर्छ त्यसलाई? र अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, भर्खरै यो सत्ताधारी पार्टीको बिचमा जुन प्रकारको वाद विवाद द्वन्द्व भयो, चीनका राजदूत हौ याङछी भन्ने मान्छेले नेपालको राष्ट्रपतिजीलाई भेट्नुभयो। नेपालको राष्ट्रपतिजीलाई भेट्दाखेरि चिनिया राजदूतावासको प्रवक्ताले चाङसीले भन्नुभयो हाम्रो राजदूतले राष्ट्रपतिजीलाई भेट्नुभयो, तर राष्ट्रपतिजी कहाँ रहेको उहाँको प्रमुख सल्लाहकारले भन्यो कि राष्ट्रपतिजीले कसैलाई भेटेकै छैन। यो देश भएपछि अब तपाईँलाई श्याम शरणले किन यस्तो कुरा? र श्याम शरणजीले अस्ति त्यो 8 गते, भदौ 8 गते दि हिन्दूमा एउटा जे आर्टिकल लेख्नु भएको छ जसको बारेमा हामी अहिले कुरा गरिराखेका छौँ, उहाँले के भन्नुभयो भने अभिलेख ल्याउँदैमा सयौँ वर्षदेखि मानिआएको सीमा बदलिँदैन भनेर श्याम शरणले भन्नुभयो।
यस,
भन्नुको अर्थ प्रष्ट रूपबाट के रहेछ भनेदेखि हाम्रो यो लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका विषयहरू सदियौँदेखि हाम्रो प्रमाणमा रहेछन् नि, उहाँले भन्नुभयो। किनभनेदेखि अभिलेख ल्याउँदैमा सयौँ वर्षदेखि मानिआएको सीमा बदलिँदैन। तिमीले मानेर हुन्छ? तिमीले त्यहाँ एकछिनलाई मान्नुहोस्, अब हालाकि समय रह्यो भने त्यसमा पनि कुरा गरौँला, होइन राजाले सेना राख्न दिएको थियो के के थियो भन्ने छ, त्यसमा पनि हामी समय रह्यो भने कुरा गरौँला।
तर जापानमा अमेरिका सेना बसिया छ कि छैन?
छ
दक्षिण कोरिया बसिया छ कि छैन?
छ।
संसारका 48-50 देशमा बसिया होला
त्यसबाबत जापानले उत्तर कोरियालाई पैसा पनि तिर्नुपर्छ अमेरिकी सेनालाई।
भनेपछि अनि यसको मतलब त्यो सेना बसेको थियो कि थिएन भन्ने प्रमाणले कुराले त्यो मुलुक तपाईँको हुन्छ। अनि अब अहिले श्याम शरणजी यति प्रश्नसँग किन भन्न सक्नुहुन्छ भनेदेखि सबैको हैसियत थाहा छ। 12 बुँदे समझदारी गर्दादेखिका होस्, जेएनयुमा जाँदा बाबुराम भट्टराई, यो हाम्रो पुष्पकमल दाहालजी लगायतका गतिविधि सबको हैसियत थाहा छ। र उहाँहरूकै भाषामा भन्ने हो भने त मेरी बिल्ली मुजी से म्याउ, मैले 12 बुँदे समझदारी गराएँ, मैले यति गराएँ, अहिले तँलाई मलाई। फेरि अर्को कुरा मलाई लाग्छ, हालाकि तपाईँहरूको ध्यान आकर्षण भयो होला, अस्ति भर्खरै यो साउनको 12 गते भारतको धारचुला जिल्लाको जिल्ला प्रमुख मान्छेले हाम्रो दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूलाई चिठी पत्र लेखेर नेपाली जनतालाई कालापानी, लिपुलेख र लिम्पियाधुरा जान नदिनु भन्ने चिठी लेख्यो। यो देशमा सरकार छ, यो परराष्ट्र मन्त्रालय छ, लकिरका फकिर भन्छ जसले आफ्नो देशको सेनालाई, यो देशमा गृह मन्त्रालय त छ
लकिरका फकिर, यस इम्पोर्टेन्ट कुरा निकाल्नुभयो तपाईँले। यसो
भनेदेखि अब लकिरका फकिरको देशलाई श्याम शरणले यति भन्ने कि हेर्नुहोस् त,
उनको त बेसिक अधिकारको कुरा भयो है।
अथवा हेर्नुहोस् त कति कुन हदसम्म, कुन हैसियतसम्म। र अझै श्याम शरणजीले के भन्नुभयो भने सुगौली सन्धि 1816 को सुगौली सन्धिमा त कुनै नक्सा थिएन भने म तपाईँको आम सञ्चार मार्फत सम्पूर्ण नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु, तपाईँ 1917देखि 1947देखि मात्रै भारत स्वतन्त्र हुनुभयो, तपाईँ बेलायतको अधीन हुनुहुन्थ्यो। नेपाल विक्रम सम्वत 1825देखि पृथ्वीनारायण शाहले आर्जन गरेदेखि नै हामी स्वतन्त्र थियौँ भने तिमी जतिखेर परतन्त्र थियौ बेलायतसँग भएको सन्धिको बारेमा नक्सा थियो कि थिएन भनेर तिमी अहिले थर्काउने किन थर्काउने भने तिमी कहाँ खुट्टा झोक्न जान्छन् नि तिनीहरू सबै। होइन भनेदेखि सुगौली सन्धिमा कुनै नक्सा संलग्न छैन भनेर सुगौली सन्धिको कुरा गर्ने, तपाईँ 1950 को कुरा गर्नुहोस् न, भारत र नेपाल बिचमा भएको मैत्री तथा शान्ति सन्धि, त्यसको दफा 5 मा म तपाईँलाई भन्छु, आजसम्म इस्ट इन्डिया कम्पनी लगायत नेपालले अरू गरेका यससँग सम्बन्धित सन्धि सम्झौताहरू सबै समाप्त हुनेछन् भनेको छ। त्यसमा त इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर, सुगौली सन्धि गरेर हाम्रो चाहिँ टिस्टा र कालापानी, पश्चिम किल्ला काङ्गडा सबै गएको होइन। 1950कै सन्धि गरौँ नि त, हामीलाई त्यो सतलजसम्म हाम्रो चाहिँ भूभाग हो नि। यस कारणले गर्दाखेरि तर यो सबै कुरा किन उनीहरू भन्न सकिरहेका छन् भने फेरि पनि मैले भन्छु, सम्पूर्ण कुरामा भारतीय निर्भरताको लागि श्याम शरणजीले यो कुरा भन्नलाई हिम्मत गर्नुभएको हो। र अर्को कुरा, नेपालको सेनापति, तत्कालीन नेपालको सेनापति हटाउने समयमा तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले प्रधान सेनापति हटाउने निर्णय गर्नुभयो। तर के हो भने रामवरण यादवजीले त्यो कुरालाई कार्यान्वयन गर्नु भएन, किनभने परमाधिपति नेपाली सेनाको त उहाँ नै थियो। उहाँले त्यतिखेर के भन्नुभयो भने म भैँसी चराएर आएको मान्छे, म भैँसी चराउन जान्छु, तर के भनेदेखि म यो राष्ट्रपति यो प्रधान सेनापति हटाउने काम गर्दिनँ। ठिक छ, तपाईँले ठुलो स्ट्यान्ड लिनुभएको रहेछ, धन्यवाद भनेको थिएँ मैले। तर 3 महिनापछि यिनै श्याम शरण, मनोजजी म भन्दैछु, रिपोर्टर्स क्लबमा आएर उनले भने कि नेपालको प्रधान सेनापति हटाउने कुरामा हामीले चासो राखेकै। तपाईँ यो देशको सेनापतिसम्म आफू राख्न सक्नुहुन्न। नेपालको सेनापति भारतको मानार्थ सेनापति हुन्छ, भारतको सेनापति नेपालको मानार्थ सेनापति हुन्छ।
के उसो भए
हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानी निकाल्दाखेरि भारतका सेनापति, सुरक्षा निकायका मान्छेहरूले चीनको उक्साहटमा यो कुरा गरे भन्दा के नेपालको प्रधान सेनापतिको मानार्थ प्रधान सेनापति हैसियत के हो? कहाँ छौँ हामी? अहिले श्याम शरणले यो कुरा भन्नुभयो भनेर हामी चिन्ता गरिराखेका छौँ। यो आजदेखि पलाएर पालेर ल्याएको कुरा होइन। यस कारणले गर्दाखेरि अब अहिले सुगौली सन्धिमा यो नक्सा थिएन आदि इत्यादि थिएन भनेपछि श्याम शरणजीले अभिलेख ल्याउँदैमा सयौँ वर्षदेखि मानिआएको सीमा भनेपछि अभिलेख रहेछ। हाम्रो अभिलेखलाई र 1857मा नेपालका तत्कालीन शासक जङ्गबहादुर राणा त भारतको सिपाही विद्रोहमा गएर तपाईँहरूलाई सहयोग गर्नुभयो नि, त्यतिखेर तपाईँहरूले जङ्गे पिलर राखेका होइन, त्यतिखेर सीमा राख्नु भएको होइन। श्याम शरणजीलाई यो कुरा मैले भन्नुपर्छ? नेपालका राजनीतिक दलहरू, नेताहरू भन्नुपर्दा पीडाका साथ धिक्कार भन्नुपर्छ। अनि त्यति मात्रै नभएर 8 मेमा जब राजनाथले यो कैलाश मानसरोवर राजमार्ग उद्घाटन गरे, त्यो उद्घाटन गरिसकेपछि मात्रै नेपालमा, हालाकि तपाईँले कार्यक्रमको प्रारम्भमा भन्नुभएको छ, नेपाली जनताको दबाब र प्रभावमा मात्रै नेपालको सरकारले यो कुरा गरेको हो, नेपाल सरकारले आफ्नो क्षमता र औकात र हैसियतमा गरेको होइन। र यति मात्रै नभएर भारतको त हेर्नुहोस्, अथवा अस्ति गलवान घाटीमा चीनसँग भएको द्वन्द्वलाई पनि हेरियो, पाकिस्तानसँग भएको कुरालाई पनि हेरियो, अझ बङ्गलादेशमा अहिले राजनाथ सिंह लगायतका मान्छेहरू भन्नुहुन्छ होइन हाम्रो त रोटी र बेटीको सम्बन्ध छ भनेर सरिता गिरी मार्कालाई पार्लियामेन्टमा ल्याउनुहुन्छ। र अस्ति बङ्गलादेशमा पनि बङ्गलादेशीहरूले आफ्नो नागरिकताको कानुन बनाउँदा इन्डिया भारतीय मूलका मान्छेहरूले त्यो नागरिकता विधेयक, त्यो नागरिकता ऐनको विरोध गरे, आन्दोलन गरे, दुनियाँभर गरे। त्यो सबै भारतको प्रायोजनमा भएको थियो। र त्यसको कारणले गर्दाखेरि त्यतिखेरका बङ्गलादेशका विदेश मन्त्री अब्दुल मोमिन र गृहमन्त्री असद अजमान खानले भारतको भ्रमणै रोके भनेर चाहिँ यो 18 जुन 2020मा बीबीसीले समाचार प्रकाशित गरेको छ। कहाँ मात्रै यो प्रकारको अत्याचार भइराखेको छैन। यस कारणले गर्दाखेरि हाम्रो देश, हाम्रो सीमा, हाम्रो भौगोलिक अखण्डताको कुरा हो रहेछ भन्ने कुरा मान्दा मान्दै तिमीले प्रमाण देखाउँदैमा म मान्छु भनेपछि यो दादागिरी नभएर के हो त? यो जबरजस्ती अत्याचार नभएर के हो त यो? किनभनेदेखि हामी सबै प्रकारान्तरले यो देशको राजनीतिक मान्छेहरू
भनेपछि हामी दिल्लीको दृष्टिमा एउटा प्रान्तीय अवस्थामा छौँ
दिल्लीको दृष्टिमा मलाई लाग्छ हामी प्रान्तीय जति पनि भएनौँ। कमसेकम सबुत प्रमाणको कुरालाई मान्दिनँ भन्नुभयो उहाँले।
भनेर केही हुँदैन।
र के भनेदेखि म मान्दिनँ, तैँले के गर्न सक्छस् भने होइन।
हो, त्यही भएर त यो वार्तालापको आयोजना मैले गर्न जरुरी सम्झेँ।
हो, त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई निवेदन गरेँ कि हामीले पटक पटक, जस्तो कि भारतका प्रधानमन्त्री अहिले यो राम अयोध्यावाला कुरा छ नि, यो हल्का फुल्का कुरा नगरौँ न मनोजी, यो हल्का फुल्का नगरौँ न।
अल्झाउने कुरा।
16 प्रकारका रामायण छन्, तुलसीकृत रामायण छ, वाल्मीकि रामायण छ, 16 प्रकारका छन् हो।
ए रामायण 16 प्रकारको छ, मैले त एउटै भयो होला।
त्यस कारणले गर्दाखेरि अहिले नेपालका प्रधानमन्त्रीजी तुलसीकृत रामायणको कुरा गर्दै हुनुहुन्छ कि वाल्मीकिको रामायणको कुरा गर्दै हुनुहुन्छ कि भानुभक्तको रामायणको कुरा गर्दै हुनुहुन्छ? रामायण भनेको हिस्ट्री हो कि स्टोरी हो? त्यो इतिहास हो कि कथा हो? त्यो कथन हो?
कतिपयले बढी जसोले त कथन भनेका छन्।
ए बाबा, यो होइन, मेरो व्यक्तिगत विचारै चाहिँदैन।
तपाईँको व्यक्तिगत विचारमा हिस्टोरी,
आम रूपमा तुलसीदास कृत रामायण भनेपछि तुलसीदासले बनाउनु भयो कृत, उहाँको क्रिएसन, उहाँको संरचना, कृति।
It means story भयो।
अनि वाल्मीकि रामायण भने, अनि रामायण त हरेकले आफ्नो आफ्नो हिसाबले लेख्नु भएको रहेछ नि। अनि त्यस्तो कुरालाई लिएर नेपाली जनताको अथवा हिन्दुत्वको सद्भाव आदि इत्यादि बिथोल्ने काम किन गर्नु पर्थ्यो? र त्यो बिथोलेर तपाईँले के पाउनुभयो? अनि बिथोल्नलाई यो हिन्दूहरूको भावनामाथि खेल्नुभयो, अनि हाम्रो देशको राष्ट्रिय
तत्काल लिम्पियाधुरा लिपुलेख र कालापानीको मुद्दा त ओझेलमा पर्यो नि।
हो, अनि तपाईँले त्यो बिथोल्नुभयो र ओझेलमा पर्यो मात्रै होइन मनोजजी, नेपालमा आएर आर्टिकल लेखेर तेरोमा प्रमाण भयो भने मैले मान्दिनँ, लिपुलेख लिम्पियाधुरा के गर्छस् भने। योभन्दा पीडाको विषय यो सरकार, राज्य, सत्ता, नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता भनेर आयौँ, कहाँ छ सम्प्रभु सत्ता? कहाँ र? संविधानको धारा 5, हालाकि यो संविधानको धारा 4 संशोधन गर्ने कुरामा पनि यो निशाना छाप मात्रै संशोधन गरेर पुग्दैन भनेर संविधानको धारा 4 मा के लेखेको छ भने नेपालको क्षेत्र भनेको छ अथवा सीमा भने। यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको सीमा हुन्छ। यो संविधान कहिले लागू भयो? 2072मा। अनि 2072मा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा थियो?
थिएन।
थिएन। अनि तपाईँले अहिले धारा 4 संशोधन गर्नु भएन नि, 9 को अनुसूची 3 मात्रै संशोधन याद गर्नुहोस्। मेरो विचारमा this is very serious suicidal game. तपाईँले किन धारा 4 संशोधन गर्नु भएन? संविधानको धारा 4 मा के भनियो भने नेपालको क्षेत्र भनेर यो संविधान लागू हुँदाका बखतको क्षेत्र भनियो। यो संविधान लागू हुँदाका बखत त लिपुलेख, लिम्पियाधुरा र कालापानी त थिएन नि। अनि अहिले यो श्याम शरणजीले भन्नुभयो तिमीहरूले प्रमाण ल्याए पनि हुँदैन, किनभने धारा 4 त संशोधन गरेनौ नि, अनुसूची संशोधन गरेर सीमा हुन्छ
अनि फेरि संसदबाट पास भइसक्यो, सेना नपठाउने अहिलेसम्म
होइन? संसदबाट पास भइसक्यो। तपाईँले नेपालको संविधानको धारा 4 कहाँ संशोधन गर्नुभयो? र तपाईँले धारा 4 संशोधन नगर्नु मात्रै होइन कि प्रकारान्तरले आएर देशको सेनालाई लकिरको फकिर भनिदिनु भयो, त्यसले देशको रक्षा गर्छ। खोइ राष्ट्र सम्प्रभुता, खोइ राष्ट्रियता, राष्ट्रिय अखण्डता। नागरिकताको कुरालाई ल्याएर तपाईँले सरिता गिरी मार्ग सुजाता कोइरालाले भनेको होइन लिपुलेख लिम्पियाधुरा लिजमा दिनुपर्छ भनेर।
भाडामा।
ए बाबा, तपाईँको हो र न दिनुहुन्छ, तपाईँको होइन रहेछ भने त दिनु हुँदैन थियो नि। हेर्नुहोस् त, यी कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भन्छ कि कुपुत्र चाहिँ पैदा हुन्छ अरे, आमा चाहिँ कुमाता हुन्न अरे। जसले आफ्नो देशको राष्ट्रिय एकता अखण्डताको प्रतीक राष्ट्र निर्माताको शालिगमा लातले हानेर भारतबाट लोकतन्त्र लिएर आयौँ भन्छ, त्यस्तो मुलुकमा आज हेर्नुहोस् त 14-15 वर्ष पछाडि श्याम शरणजीहरू के भन्दैछ। धारचुलामा भारतको एउटा प्रशासनले त हाम्रो जिल्ला प्रशासन कार्यालय चिठी लेखेर नेपालीलाई जान नदिनु भन्छ। नेपालको सम्प्रभुता कहाँ बोल्छन्? अनि राम कहाँ जन्मेका थिए, सीतालाई बेहुली हुन को लिएर गयो? यो प्रश्न हो। यो
स्टोरीको बेसमा हिस्टोरिकल क्लासिक है।
मान्छेलाई पागल हुनको लागि दारू नै खाइराख्नु पर्दैन नि।
होइन सर, म 4-5 दिन चितवन पुगेको थिएँ रिपोर्टिङको लागि। कसैले इँटा देखाए, होइन यहाँ बत्ती बल्छ भने, होइन ओलीजी बोल्नु भयो होइन, ऊ त भगवान् रामै बोल्नुभएको भने त्यहाँका मान्छेले। अनि तपाईँ अहिले डिफाइन गर्दै हुनुहुन्छ काठमाडौँमा, is this a story or history भनेर क्लासिफाई गरिदिँदाखेरि त।
होइन, तपाईँलाई इँटा देखायो, तपाईँलाई इँटा देखाएन। तपाईँले विकिपिडियामा हेर्नुभयो भने नेपालको सन्दर्भमा भनिएको छ आजभन्दा 13 करोड वर्ष अगाडि, you may see on Wikipedia, 13 crore वर्ष अगाडि यहाँ बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकामा पछि भएर प्राणीको प्रादुर्भाव भयो।
हजुर।
संसारमा प्राणीको प्रादुर्भाव नै नेपालमा भयो। तपाईँ त्यो इँटा हेर्नुभयो, कुन ठुलो कुरा हेर्नुभयो तपाईँले? तर सद्भाव किन बिथोल्नुभयो भने तपाईँलाई। एक र अर्को कुरा के हो भनेदेखि नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्ष अघिदेखि नै नेपालमा मान्छे बस्थ्यो। अनि अहिले श्याम शरणजी प्रमाण देखाए पनि म त्यो मान्ने र नमान्ने भन्ने। अनि तपाईँ लिपुलेख लिम्पियाधुरा र कालापानीको झगडा उठाएको छ, अनि त्यहाँबाट राम कहाँ गएको थियो, जन्ती कता जाने भन्यो, एउटी सीता छ अयोध्याबाट पनि जन्ती लिएर म आउँछु, अनि तपाईँ पनि यहाँ हाम्रो के अरे
यो चितवनको
चितवनको ठोरीबाट जानुहोस्, अनि एउटी केटी कति ठाउँ दिनुहुन्छ, सीतालाई बेसिया बनाएको हो। यो के आवश्यक छ भनेको। अनि अहिले श्याम शरणजीहरूले चाहिँ नेपालको बारेमा यस्तो कुरा भन्ने र श्याम शरणजीले यो कुरा भनेकोमा पनि त अजित डोभालले त निगरानी गरिराख्नु भएको थियो होला नि त दिल्लीबाटै।
भनिरहनु भएको छ भने।
अनि यस कारणले गर्दाखेरि हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौमसत्ता, नेपाली जनताको सद्भाव, सद्बुद्धि सम्पूर्ण कुरा यो गणतन्त्रले ध्वस्त गरिरहेको।
अब के हुन्छ सर? अब यो सबै नौटङ्कीहरू त देखियो, अब के के हेर्न बाँकी छ नेपाली जनताले?
मैले त धेरैचोटि तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, तपाईँलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन।
मैले नै खानु पर्यो,
हो, नेपाली जनतालाई यो कुराको पीडा छ, दुःख छ। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, हाम्रो स्वाभिमान, शान्ति, समृद्धि, 116 राष्ट्रको शान्ति क्षेत्र नेपाल र भारत स्वतन्त्र हुनुभन्दा लगभग 2 शताब्दी अगाडिदेखि नेपालको सम्प्रभुताको रक्षा गर्ने त नेपाली सेना हो नि। हिजो शाही नेपाली सेना भन्नुहोस् अथवा जे नाम दिनुहोस् जे नदिनुहोस्, यो देशको रक्षक त त्यो सेना हो नि। र सेना सम्प्रभु सत्ताको अन्तिम रक्षा कवच हो। त्यो रक्षा कवच पनि लकिरको फकिर यो गणतन्त्रले बनाइसकेपछि अब नेपाली जनताले आफ्नो सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डताको लागि आफै उठेनन् भने, र अहिले मैले तपाईँलाई विकिपिडियाको एउटा उद्धरण निवेदन गरेँ, आजभन्दा 1 करोड वर्ष अगाडि हामी नेपालमा मानव रहेछौँ, त्यतिखेर श्याम शरणजीहरू कहाँ हुनुहुन्थ्यो? त्यसकारण नेपाली जनताकै क्रियाशीलतामा नेपाली जनताले नै आफ्नो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको लागि जागरुक भएर अगाडि आउनुको अब विकल्प छैन।
अब सडक आन्दोलन गर्नु पर्यो।
जे गर्नुहोस् सत्य यही हो। सडकबाट गर्नुहोस्, महलबाट गर्नुहोस्, ढुङ्गामा तरेर जानुहोस्, ढुङ्गामा पछारिएर मर्नुहोस्, तपाईँको वास्तविकता यही हो। कहिलेकाहीँ हामी भन्छौँ जिन्दगी अगर जहर है तो भी जीना पडेगा, जिउनु नै विष पिए जस्तो भयो, के गर्नुहुन्छ त? र फेरि म तपाईँलाई यो कुरा भनौँ, हामी देवादिदेव महादेव भन्छौँ। देवता र दानवले समुद्र मन्थन गर्दा अमृत निस्क्यो अरे, सबैजना खानालाई झगडा गरे, अनि जब विष निस्क्यो खाने कोही पनि भएन। अनि देवादिदेव महादेवले हलाल विष पिएर नीलकण्ठ कहलाइए भने जस्तै, र सर्प पनि बेरेर हिँडे।
त्यो पनि एउटा स्टोरी हो, तर त्यसबाट इक्जाम्पल लिने
र एक होइन, मैले स्टोरी भनेको छु, हिस्ट्री भनेको छैन। तर अनि त्यो सर्प घाँटीमा बेर्दाखेरि पोल्यो भनेर गाँजा र भाङ खाएर त्यसलाई शीतल भयो। अनि देवादिदेव महादेवले भाङ खानुभयो। मैले यो कुरा किन जोडिराखेको छु भनेदेखि तपाईँ अमृत खाने त देवताहरू कहाँ मरे सिद्धियो नि, तर विष पिउने देवता चाहिँ भगवान भए, महादेव चाहिँ भगवान भए। त्यसैले जिन्दगी अगर जहर है तो जीना पडेगा। त्यसैले नेपाली जनताले विष पिएर पनि मुलुक बचाउनुपर्छ। यो त्यो बेला
एलर्ट हुने बेला भयो।
निश्चित रूपमा ढिलो भयो, बेला बेला आयो होइन, ढिलो भयो। यसै कारणले गर्दाखेरि तपाईँले आफ्नो
होइन सर, पोलिटिकली पुस्तकहरू अध्ययन गर्दाखेरि, घटनाक्रमहरू अध्ययन गर्दाखेरि आजभोलि चाहिँ अ काइन्ड अफ डिप्रेसनले दिमागमा हान्छ क्या, भाइ कति यस्तो रहेछ भन्ने टाइपको निचोडमा पुगिन्छ। अनि जो पनि मार्केटमा यस्ता कुराहरू लिएर आउँछन् तिनले आवाज चाहिँ यो उठाउँछन्, फेरि आफ्नै दुनो सोझो गर्नतिर लाग्छन् तिनीहरू। अनि यताबाट भएन उता गयो उता
कि जनताको सम्प्रभु सत्ता कागजमा लेखिराख्नु पर्दैन, त्यो जहिले पनि निरविच्छिन्न हुन्छ। तपाईँले लेख्दैमा हुने भएदेखि त 47को संविधानमा त राज संस्था पनि त लेखेको थियो नि, गयो त। त्यसै लेखेर हुँदैन। त्यसैले जनता आफ्नो देशको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ताका निमित्त यो राज्य व्यवस्था परिवर्तनका लागि नउठ्ने हो भने देश रहँदैन।
हुन्छ। विष्णु सर, धेरै कुराहरू उजागर गरिदिनु भयो। अलिकति कन्फ्युजनमा रहेका जनताहरूले यो पुरै मजाले हेऱ्यो भने अलिकति रिल्याक्सेसन पाउँछन् होला। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
भनिन्छ नि, मैले धेरैचोटि भन्ने गरेको छु, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। आउनुभयो, मेरो कुरा मलाई राख्ने प्रेम गरिदिनु भयो, प्रणाम, धन्यवाद।
धन्यवाद।